बा आमा, तिमीहरूलाई तिम्रो पहिलो सन्तानको याद पक्कै नआएको हो र? बाले त भुलिसके तिम्रो त्यो सम्बन्धको अन्त भइसकेपछि, तर तिमी त आमा थियौ नि होइन र? तिम्रो त्यो नयाँ सन्तानलाई दुध पिलाउँदा मेरो पनि पहिलो सन्तान थियो भनेर तिमीलाई तिम्रो पहिलो सन्तानको याद पक्का नआएको हो र आमा? तिम्रो त्यो नयाँ सन्तानलाई नयाँ भोटो किनिदिँदा तिम्रो त्यो पहिलो सन्तानको फाटेको भोटोको याद पक्का नआएको हो र आमा? निकै प्रगति गरेका छन्ले बाले सहरमा बिघा बिघा जमिन अनि करोडौँको महल किनेर तिम्रा ती छोराछोरी सहरको छतमा रमाउँदा तिमीलाई तिम्रो पहिलो सन्तानको याद पक्कै नआएको हो र बा? तिम्रा नयाँ सन्तान बजारबाट घर ढिला फर्कँदा मन आत्तिएर पटक पटक फोन गरेर हालखबर सोधिराख्दाखेरि 16-17 वर्षसम्म तिम्रो पहिलो सन्तानको हालखबरको याद पक्कै नआएको हो र बा? तिम्रा ती नव सन्तानलाई भोक लाग्दा पिज्जा बर्गरले पेट भरिदिँदा तिम्रो त्यो पहिलो सन्तानको भोको पेटको याद पक्का नआएको हो र बा आमा? घर न घाटको परिचय हुनुभन्दा त जिन्दगी नै नदिएको भए ठिक हुन्थ्यो मलाई। बा, तिम्रो त्यो यौन सम्बन्ध पछिको डिभोर्स भन्दा त भ्रूण हत्या नै ठिक हुन्थ्यो मलाई। बा, तिमीले आमालाई दिएको डिभोर्स पछिको मेरो संसार, तिमीले आमालाई सम्बन्ध विच्छेद दिँदै गर्दा कागजसँगै मलाई पनि आमाको हातमा सुम्पिँदाखेरि म तिम्रो काखमा जान्छु भनी घमण्ड गरिरहेको थिएँ। साँच्चीकै हिजो जस्तो लाग्छ मलाई। केही समयपछि तिमीले जस्तै आमाले पनि आफन्तको जिम्मा लगाएर काकीको हातमा सुम्पिँदै भन्नुभयो, जा आफ्नै बा खोज्दै जा। साँच्चीकै हिजो जस्तो लाग्छ मलाई। काकी सबेरै उठाउनुहुन्थ्यो, सबेरै घामको किरणभन्दा पहिले उठ्नु पर्थ्यो। गाईबस्तुको गोबर सोरेर घाँसको भारी लिएपछि काकीको छोराछोरीले छाडेको चियासँग निस्तो भातको सुर्की लगाउँदा तिमीले खुवाएको दुध र भातको निकै याद आउँथ्यो मलाई बा आमा। चाडपर्वमा काकीका छोराछोरीहरूले फालेको लुगा लगाउँदा तिमीले किनिदिएको लुगासँग चङ्गा उडाएको निकै याद आउँछ मलाई बा आमा। दुई शब्द बोल्दैमा काकीको हातबाट बनेका घाउहरू, दुई शब्द बोल्दैमा काकीको हातबाट बनेका घाउहरूमा मलम लगाउँदा तिमीले दिएको माया ममता नबुझेर तिमीसँग झगडा गरेको निकै याद आउँथ्यो मलाई बा आमा। बा, तिम्रा ती सन्तानलाई सहरमा जन्माएर रहरमा हुर्काउँदा थाङ्नामा हुर्किएको तिम्रो पहिलो सन्तानलाई साँच्चीकै भुलेको हौ र कि मेरो नाममा पहिले नै नुन बारिसकेको हौ र? ठुला ठुला भारी बोक्न नसकेर चौतारीको सहारा लिँदा तिमीले दिएको त्यो न्यानो काखको अङ्कमाल निकै याद आउँछ मलाई बा आमा। आमा, तिम्रा ती सन्तानलाई सहरमा जन्माएर रहरमा हुर्काउँदा थाङ्नामा हुर्किएको सन्तानलाई साँच्चीकै भुलेकी हौ र कि बाले जस्तै तिमीले पनि नुन बारिसक्यौ र आमा? बा, तिम्रो त्यो यौन सम्बन्धपछि आमाले देखाइदिएको यो संसार किन नर्कभन्दा फरक लाग्दैन मलाई? बा, कसैले सन्तानले बाटो बिराएछ भनी खबर पठाइदिए मलामी बनेर झुल्काउँछौ र बलिरहेको सन्तानको चितामा घिउचिनी थपिदिन्छौ र? आमा, तिम्रा आँखाबाट आँसु झर्लान् र बोझ भएर छाडेको सन्तानप्रति माया जाग्ला र यदि मैले बाटो बिराएर आत्महत्या गरिहालेँ भने बा आमा, तिमीहरू मेरो चितामा आगो लगाउन आउँछौ र? भन न।